हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी बालेन शाह र रवि लामिछानेको केही मिम्सहरू चाहिँ रियाक्ट गर्न गइरहेका छौँ। सो गाइस सुरु गरौँ है त।
बालेनजी, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
एक्ज्याक्टली।
नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुतोले इस्टकोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ।
भनेर इन्टरभ्यूहरूमा बालेनको लौरो चिन्ह भनेर भनिदिनु भएको छ। भनेको त्यो पेनिट्रेट नहुने ठाउँमा पनि उहाँले चिरेर पसाइदिनु भएको छ। त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद केशव बुवालाई।
बुवा उमेरले बुवा
बुवा होइन, उमेरले बुवा, अब चिनजान पनि छ उहाँले। अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन।
बुवा इज बुवा।
अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ, उहाँहरूको सपना पुरा, राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
यस।
तिहारमा देउसी नखेले, फागु पूर्णिमामा रङ नखेले के लुडो बागचाल चेस खेल्ने? एउटा छाता पसलेसँग छाता किनेपछि ग्राहकले सोधेछ, साउजी यो छाता कति टिक्छ?
हो हो,
साउजीले भनेछन्, घाम र पानीबाट जोगाउनुहोस्, जिन्दगीभरि टिक्छ।
घाम र पानीमा नचलाएपछि त जिन्दगीभर टिकिहाल्यो नि।
प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने भनेको म त कसैको भोट काट्न आएको होइन, बरु कङ्ग्रेस र एमाले चाहिँ मेरो भोट काट्न आएको जस्तो देखियो नि त, किनभने सुरुमा त मैले गरेँ हो नि त।
यस, भोट काट्न आएन, भोट ल्याउन पो आउनु भयो नि त बालेन दाई।
कसैले काट्न भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि।
बालेन दाई भोट काट्न थोडी आउनु भयो, बालेन दाई त भोट ल्याउन पो आउनु भयो त। र उहाँले सोत ल्याएर जित्नुभयो, अहिले मेयर हुनुहुन्छ, काम पनि राम्रै गरिराख्नु भएको छ होइन?
बिरालोले किन बाटो काट्छ? बिरालोले किन बाटो काट्छ भने उनलाई वारीबाट पारी जानु छ।
हो, यो कुरा पनि सही हो। बिरालो बारेबाट पारी जानुहुन्छ, त्यही भएर बाटो काट्छ। दाईको लजिक पनि खत्रै छ।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
हो, के को हेजिटेट?
बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्याँ गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्, जाने कहाँ त?
यस, यो त सही कुरो हो।
एकजना उम्मेदवार मध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
यस,
त्यो त अन्याय भयो नि त।
होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त।
राम्रो नेता उठ्यो भने हालिन्छ, नत्र हाल्दै हालिन्छ।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
त्यसै गरी सबैले भोट हालेनन् भने त अर्को।
होइन, मैले त त्यही मैले अप्सन दिएँ नि त, मैले भोट नहालेर आफूलाई उठाउँदैछु त।
या
आफूलाई पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे।
मिल्दैन। यस, सही हो।
अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
हो हो, एक्ज्याक्टली, यो त सही हो नि। अब नेताहरू सबै गाडीमा घुमिरहेको हुन्छन्, उनीहरूलाई कसरी गर्न हुन्छ? पुरा सिसा नै बलियो हुन्छ। Another mean
काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ। पहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
yes, confident level, confident level.
सरकारले जेठदेखि लागू हुने गरी हप्ताको 2 दिन बिदा दिने निर्णय गरेको छ। यसबारे कर्मचारीहरू खुसी भएका छन्। कर्मचारीहरू खुसी नहुने त कुरै छैन नि, अझ तलब पनि दोब्बर गरिदिए झन् खुसी हुन्छन् होला। केही कर्मचारीहरू चाहिँ हप्तामा 2 दिन बिदा दिएकाले दुखी भएको समेत जानकारी पाएँ। अनि बुझ्न खोजेँ, 2 दिन बिदा पाउँदा दुखी हुने को रहेछन्? यो बुझ्दाखेरि त केही घुसिया कर्मचारीहरू परेछन्। डेली घुस खाने कर्मचारीलाई एक दिन थप बिदा हुँदा साह्रै घाटा लागेकाले ज्यादै दुखी भएको पाइयो।
Yes yes,